यो झाँक्री म पनि एउटा झाँक्री खेल्ने मान्छे हो, धामी हो, मैले पनि बगाउँछु, झाँक्रीलाई पनि बगाउन सक्छु मैले।
अँ उम्,
यो झाँक्री कहाँ हो? तेरो थान हो, तेरो थान हो हो त लट्टे झाँक्री भन्ने तैँ हो त, बुझिस्?
मेरो थान हो कि होइन? त त्यसो
त लट्टे झाँक्री जा,
त मलाई यहाँ के झाँक्रीले चिन्छ कसैले?
चिन्दैन जा, जा चिन्दैन जा, जा।
म कति वर्ष हामी कतिवटा खेलाएर हिँड्ने, नानी केटाले मैले लोक्ने, मैले जङ्गलमा गुफामा लगेर शिक्षा दिने मै हो, बक्सी जङ्गलले मैले शिक्षा दिने हो।
हो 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 त लट्टे झाँक्री भन्ने तैँ हो।
मेरो थान अलग्गै हो, म अलग्गै बस्छु, त्यो अलग्गै बस्छु। त्यसलाई त सिर्फ त्यो हिर्काइदिएको थियो, त्यसको बाद त्यो काना भएको, त्यस कारण त्यसलाई कुना झाँक्री भन्छ। त्यसलाई राम्रो बस्दा बस्दा कुन चाहिँ यसरी कानमा यसरी त्यसलाई हानेको थियो, त्यस कारण त्यसलाई कुना झाँक्री भन्छ। पहिला पहिला छारे रोग यहाँ थाहा छैन छारे रोग भनेर, छारे रोग त्यसलाई पनि हामीले राम्रो गरेको थियो।
हजुर हजुर।
मैले कतिजना आए त्यहाँनिर पूजा गर्नलाई, कतिजना कस्तो कसैको नानी थिएन, त्यसको लागि हामीले यो दिन्छु त्यो दिन्छु भने मलाई त्यहाँ ठिक छ, हामीले त्यसको शत प्रतिशत कसैको भने लाउरे भने लो मेरो छोरा लाउरेको लागि त्यसको पनि भयो। कतिजनाले भने विदेशको लागि कति मलाई बोका चढायो। जस्तो सुकै गर, जस्तो तिमीलाई मन लाग्छ त्यस्तै गर, तिमीको मौना पुरा गर्छु।
पुजारी बस्छन् बस्दैन?
कति पहिरोहरू जान्छ त्यतिखेर मैले रोकेको थिएँ पहिला पहिला।
दर्शकवृन्द, आज हामी प्युठान जिल्लामा आइपुगेका छौँ र केही समय अघि चाहिँ इन्डियाको आसामबाट आउनुभएको उहाँ लाउरे हुनुहुन्छ। उहाँको बुवा पनि लाउरे हो र प्लस उहाँ लट्टे झाँक्री हो। र उहाँले त्यतिखेर भन्नुभएको थियो कि मेरो पुर्खा 6 पुस्ता अगाडिको पुर्खाहरू चाहिँ प्युठान जिल्लाको झाँक्री स्थान चाहिँ उहाँको पुर्खा हो भन्नुभएको थियो। उहाँको पुर्खाले चाहिँ त्यहाँ पूजा गर्नुहुन्थ्यो र मैले पनि झाँक्री स्थान जानुपर्छ, मलाई झाँक्री स्थानको बारेमा चाहिँ केही ज्ञानहरू छ। अब उहाँ नदेखेको झाँक्री स्थान, उहाँले भनेको कुरा र प्रत्यक्ष झाँक्री स्थानलाई देख्दै बुझ्दै आउनुभएका यहाँका स्थानीयवासीहरूसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। कति कुरा मिल्छ त वा हो होइन? धेरैले कमेन्टमा हावा हो यो पनि भनेका छन् होइन, कहाँसम्मको सत्य हुनु त मलाई पनि विश्वास लागेको छैन यो। अब उहाँले नदेखेको कुरा भन्नुहुन्छ, अब उहाँले प्रत्यक्ष देखेको कुरा भन्नुहुन्छ। त्यो झाँक्री स्थानमा कुन टाइपले कस्तो टाइपले पूजा हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यो कुरा अब उहाँले भन्नुहुन्छ, यहाँ हाम्रो लट्टे झाँक्रीले भन्नुहुन्छ। अब उहाँहरूसँग त्यो कुरा मिल्छ मिल्दैन, हामी यही विषयमा रहेर कुरा गर्छौँ। र उहाँको बडाउको नाम रहेको छ मानबहादुर गुरुङ। सायद उहाँ पनि यही ठाउँको वासी हो। उहाँ अहिले बितिसक्नुभयो होला, सायद उहाँको छोराछोरी कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला। तपाईँको चाहिँ आफ्नै आफन्त काकाको छोरा हो। सबैभन्दा सुरुमा म गुरुसँगै सोध्न चाहेँ। नमस्कार छ गुरु, यो झाँक्री स्थानको विषयमा म तपाईँलाई सबैभन्दा सुरुमा कुरा गरेँ, त्यहाँ पूजा कसरी गरिन्छ?
नमस्ते। त्यहाँ सबसे पहिला भन्दै जाँदाखेरि चाहिँ आजभन्दा लगभग 100 के 200 300 साल पहिला हो, 300 साल पहिला, त्योभन्दा पनि अघिको कुरा गरेर जान्छु म। किन भन्दाखेरि के त्यहाँ झाँक्री स्थान पुरा जङ्गलै थियो पुरा।
हजुर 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 हजुर।
त्यहाँ मान्छेहरू के त्यहाँनिर नानी केटाकेटी बुढोपाकासम्म त्यहाँनिर जानु डराउँथ्यो, त्यो जग्गामा जानुको लागि है, त्यहाँ जानु डराउँथ्यो।
अँ अँ अँ
त्यहाँ सिर्फ एउटा रुखो मात्रै थियो, त्यहाँनिर गाई चराउनु कोही गइहाल्यो भने त्यहीँ हराउँथ्यो पहिला पहिला है। अघि पहिला पहिला कुरा गरेको है, डराउने डराएर कोही जान्न थिए।
हजुर।
तर अन्त अन्त आस्ते आस्ते के भयो, मनुष्यहरूले त्यहाँ जाँदै त्यहाँबाट हामीले सपनामा हामीले एकजनालाई ज्ञान बताइदिए कि यस्तो यस्तो जग्गामा मेरो थान छ भनेर। मैले त्यो थियो एउटा पण्डित थियो, त्यो पण्डितलाई भने मैले, त्यो पण्डित पनि छैन होला सायद अहिले, त्यो पण्डितलाई भने यस्तो यस्तो जग्गामा छ, मैले भने त्यहाँ यस्तो यस्तो मेरो थान छ, मलाई त्यहाँनिर जग्गा त्यहाँ मैले पूजापाठ गर्दै भने लो अथवा भनेर त्यसले त्यहाँ पूजापाठ त्यो ब्राह्मण थियो त्यो पण्डित, त्यहाँले त्यहाँ पूजापाठ गरिदिने।
अँ अँ
त्यसलाई हामीले भने, म खुद झाँक्री, म सत्य भन्छु, असत्य भन्दैन म। मैले भने लु तैँले त्यहाँनिर पूजापाठ गर्दै यो मेरो थान हो भने मैले। त्यो झाँक्री थान कसको थान हो? लट्टे झाँक्री थान हो त्यो। लट्टेको झाँक्री हामीलाई कोही मन्दिर हामीलाई भन्यो नि, मलाई कोही त्यहाँनिर थान मान चाहिएन, हामीलाई कोही मान सान मान, तिमीले जस्तो दिन्छ त्यस्तै चल्छ मलाई। मैले भनेको थिएँ पहिला पनि भन्थेँ, अहिले पनि भन्दैछु।
त्यहाँ त्यो मन्दिरमा पूजा गर्दाखेरि चाहिँ कुन कसरी गरिन्छ? पुजारी बस्छन् बस्दैन?
जस्तो सुकै गर, जस्तो तिमीलाई मन लाग्छ त्यस्तै गर, तिमीको मौना पुरा गर्छु। कति पहिरोहरू जान्छ त्यतिखेर मैले रोकेको थिएँ पहिला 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 पहिरो जान्थ्यो यहाँ।
अँ अँ
यहाँ मान्छेलाई थाहा छैन अहिले, यहाँ अझ सबै सबै आफ्नो आफ्नो धनी सनी भयो बसेको छ। लेकिन पहिला पहिला कस्तो कस्तो बिमार हुन्थ्यो, त्यो बिमारको रोगको हामीले उपचार गर्थे। त्यो बिमारको हामीले रोगको उपचार गर्थे। छारे रोग आउँथ्यो पहिला पहिला, छारे रोग आउँथ्यो, यहाँ थाहा छैन छारे रोग भनेर, छारे रोग त्यसलाई पनि हामीले राम्रो गरेको थियो।
हजुर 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 हजुर।
मैले कतिजना आए त्यहाँनिर पूजा गर्नलाई, कतिजना कस्तो कसैको नानी थिएन, त्यसको लागि हामीले यो दिन्छु त्यो दिन्छु भने मलाई त्यहाँ ठिक छ, हामीले त्यसको शत प्रतिशत कसैको भने लाउरे भने लो मेरो छोरा लाउरेको लागि त्यसको पनि भयो। कतिजनाले भने विदेशको लागि कति मलाई बोका चढायो, त्यही पनि हामीले गर्यौँ।
ए भनेपछि अब पछिल्लो समय चाहिँ त्यहाँ मान्छेहरूले बोका, खसी, राँगा पनि चढाउने गर्यो।
कोही खसेन, बोका चढायो आफ्नो मनमर्जीले।
बोका अनि
मलाई कसैले त्यहाँनिर त पुजारी भएर आएको, आफ्नै मनमर्जीले गर, आफ्नैले दे।
भनेपछि अहिलेसम्म त्यहाँ पुजारी छैन,
त्यहाँ कोही पुजारी छैन। त्यहाँनिर पुजारी गऱ्यो भने नि अथवा अहिले गऱ्यो नत्र पहिला समयमा कोही पुजारी हामीले, मैले भन्थेँ मलाई कसै भी आइज एउटा दियो जलाइदिए बिहान पको, त्यति नै काम।
जो गए पनि।
जो गयो नि एउटा बिहान पको एउटा दियो चाहिँ जलाइदिए है भन्थे।
भनेपछि एकछिन मैले सोधेको कुरोलाई बोका चढाउनु पर्यो होइन, बोका चढाउँथ्यो।
नै नै बोका होइन, बोका होइन, म चाहिँ जसको भाकल छ, जसको भाकल छ त्यसले गर्थ्यो।
अँ अँ अँ
बाँकी बात मलाई चाहिँ एउटा दियो जलाइ, त्यो पनि जिलो जलाउने, पूर्णिमाको त्यहाँमा चाहिँ एउटा दियो जलाइदिए भन्थेँ मैले।
अँ अँ अनि अरू कुखुरा पनि भाकल गर्थे,
कुखुरा पनि कोही भी हो, हामीले खानेकुरा त हामीले दिँदै त्यहाँनिर सिर्फ गर्नेले गर्छ, नगर्नेले गर्दैन है।
राँगा पनि भाकल गर्थे
मेरो पालोमा हो, यो पालोमा अहिले थाहा छैन, गर्नेले गर्छ।
होइन? अझै पनि गर्छ कि?
अहिले मैले किनकि मेरो जन्म त अहिले आसाममा भइसक्यो।
ल म यहाँ स्थानीयवासीसँग सोधेँ होइन, यहाँ दाजुसँगै सुरु गरेँ। उहाँले भन्नुभयो नि जति पनि कुराहरू, तपाईँलाई के यकिन भयो यो विषयमा कि उहाँले जति पनि भन्नुभयो कि तपाईँले देख्दै आउनुभएको चाहिँ यो झाँक्री स्थान उहाँले भन्नुभएको जस्तै हो?
यहाँ यो झाँक्री थान उहाँ झाँक्री बोकेर बोक्नुभयो भन्नुभयो।
हजुर।
यो झाँक्री के हो भने यो लाटो हो, यो झाँक्री हो।
अँ
कानो काना सुन्दैन फेरि यो झाँक्रीले, चिच्चौटो पर्छ।
अँ अँ
यो झाँक्री म पनि एउटा झाँक्री खेल्ने मान्छे हो, धामी हो, मैले पनि बकाउँछु, झाँक्रीलाई पनि बकाउन सक्छु मैले।
अँ
यो झाँक्री कानो झाँक्री हो, यसले आँखा पनि सुन्दैन, काना पनि कानै सुन्दैन उसले, चिच्चाउनु पर्छ यो। अहिले पनि कुनैले भक्कल भने उहाँले भने धेरै जसो सही हो, जस्तो पहिले भन्नुभयो।
अँ
अब ऊ यहाँ भक्कल गर्नुहुन्छ, तपाईँले भक्कल गर्नुहुन्छ, मलाई यो पुग्यो, यो मलाई हुनपर्छ भन्ने ल अनि पूजा गर्ने।
अँ अँ
अहिलेसम्म त्यहाँ पुजारो भन्ने कोही छैन,
ए भनेपछि अहिलेसम्म त्यहाँ पुजारी छैन।
छैन। आफै जाने, आफै जाने, आफै पूजा गर्ने हो।
एउटा कुरा मिल्यो हेर्नु, आफै जाने आफै पूजा गर्ने। अँ जो गए पनि ऊ आफै पुजारी हो।
हो त्यो आफै पूजा गर्ने हो। त्यहाँ ध्वजा सजा बाँध्छ, त्यहाँबाट आफै पूजा गर्ने,
जस्तो इक्जाम्पल कुनै व्यक्तिले एउटा बोका चाहिँ उसले त्यहाँनिर भाकल गर्यो भने ऊ आफै जाने, उसले आफै मार हान्ने, आफै काट्ने, आफै पूजा।
भक्कल गर्यो, आफै काट्ने। मार हान्न त आफूले नभए अरूले हानिदिन्छन्, तर आफै आफै काट्ने हो।
अँ जो होइन साथीभाइ त लान्छन् नि। अँ
त्यहाँको एकदम त्यो भैरो हो, त्यो कानै नसुन्ने झाँक्री हो हाम्रो।
अँ हजुर
यो प्युठानको सदरमुकाम खलङ्गामा पर्छ।
हजुर
यो फेरि प्युठानको सदरमुकाम खलङ्गामा पर्छ। अहिले मल्लरानी गाउँपालिका हो, वडा नम्बर 4 मा हो त्यो झाँक्री थान हो।
हजुर हजुर
अहिले उहाँले भने सही हो, तर भने यो झाँक्री भने कस्तो पनि कानै नसुन्ने झाँक्री हो।
अँ अँ
त्यसको
त्यसको भन्छु, त्यसको विषयमा बताइन्छु।
हजुर हजुर।
ल
त्यो झाँक्री हो, त्यो हाम्रो दाजुभाइ हो, त्यो हाम्रो दाजुभाइ हो।
दाजुभाइ हो,
हाम्रो जो हामी छ लट्टे झाँक्री हो। लट्टे झाँक्री कुना झाँक्री भनेको त्यो कुना दोस्रै थियो, त्यो बहिरा हो, त्यसलाई कान सुन्दैन, त्यसलाई कसैले त्यो राम्रो बसेको रहेको थियो, त्यसलाई राम्रो बस्दा बस्दा कुन चाहिँ यसरी कानमा यसरी त्यसलाई हानेको थियो, त्यस कारण त्यसलाई कुना झाँक्री भन्छ।
कुना झाँक्री, कुना झाँक्री भन्छ,
तपाईँले बताइ छैन, थाहा छैन। यो यहाँ त्यहीँ गाउँको मान्छेले त्यहाँनिर एउटा गएर कोही जाँदाखेरि त्यसले त्यो बास बज्दाखेरि त्यसले हानिदिएको त्यसको कानमा, त्यहाँबाट त्यो कुना झाँक्री भएको।
कुना झाँक्री भयो, भैरो पनि भयो।
त्यस कारण कुना झाँक्री त्यो कहाँ छ? त्यसको त्यो अलग्गै गुफामा बस्थ्यो त्यो, हो कि होइन?
गुफामा, माथि गुफामा बस्छ, जङ्गलमा गुफा छ, माथि छ, जङ्गलमा छ, त्यहाँ
गुफा छ कि छैन त्यहाँ? गुफा छ?
त्यसलाई त्यहाँ बस्छ त्यो।
गुफा छ। ल उहाँ सिधा हो,
अनि त्यो बस्थ्यो त्यति बेला त्यो अलग्गै, त्यसको थान अलग हो, मेरो थान अलग्गै हो, म अलग्गै
अलग्गै थानमा बस्छ।
हो।
बस्छु, त्यो अलग्गै बस्छ। त्यसलाई त सिर्फ त्यो हिर्काइदिएको थियो, त्यसको बाद त्यो काना भएको, त्यस कारण त्यसलाई कुना झाँक्री भन्छ।
कुना झाँक्री
त्यो त्यसको गुफामा बस्छ त्यो, सत्य हो।
गुफामा सत्य हो।
अर्को कुरो मैले सोधेँ है, त्यहाँ कुन समयमा चाहिँ पूजा गरिँदो रहेछ?
पूजा त यही धेरै जसो यही दसैँमा गरिन्छ।
अँ
पहिला पहिला शनिबार मङ्गलबार, धेरै शनिबार र मङ्गलबार, अहिले पनि त्यही पूजा हुन्छ।
अँ
उहीँ पछि त
हो शनिबार।
यो सत्य म भन्दैछु पहिला नि, म यो शनिबार र
शनिबार
ए अघि पनि उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो, शनिबार र मङ्गलबार पूजा हुन्छ।
मङ्गलबार।
अहिले त अरू अन्तबाट भक्कल गरेर आउँदाखेरि अरू बार पनि गर्छन्,
अँ तपाईँलाई चाहिँ थाहा रहेछ ठ्याक्कै।
अब
अरू बार पनि गर्छन्, धेरै
हजुर हजुर
अब अब यहाँ म सोध्छु,
पूजा गर्ने।
हजुर हजुर उहाँलाई सोध्नुहोस् ल।
अब सोध्छु यहाँनिर केटाकेटी नानीलाई, केटाकेटीलाई पहिला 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 आजभन्दा बहुत पहिला पहिला यहाँनिर त्यहाँनिर जङ्गलमा आकाश मार्गबाट ढेङ्ग्रोहरू बज्थ्यो, हामीले बजाउँथे, ढेङ्ग्रो बजाउँदै बजाउँदै घुम्थ्यो, सुन्थ्यो कहिले?
ढ्याङ्ग्रो बजा त म भर्खरै जन्मिया मान्छेले कहाँबाट सुन्ने कि होइन।
केटा सुनेन होला।
अब उहाँले
हामी ढेङ्ग्रो बजाउँदै बजाउँथ्यो, ढेङ्ग्रो
त्यो ल अलि पछिको कुरा सोध्नु न त।
पछिल्लो हामी यो
बजाउँदै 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 हिँड्थ्यो हामीहरू, ढेङ्ग्रो बजाउँदै बजाउँदै हिँड्थे, जान्थे। अहिले पनि त्यो जग्गामा गुफा छ, अहिले त्यहाँनिर छ, लेकिन अन्त अहिले ज्यादा पाप भयो, घनिष्ठ पाप भयो यहाँनिर। अहिले कोही पूजापाठमा यति छैन, अहिले सबै आफ्नो आफ्नो कमाइ धमाइमा मतलब छ। अहिले जो गयो, जो विषय दुखिया दुखियारी छ, जसको मनमा छ त्यो मात्रै जान्छ अहिले पूजा गर्नु।
जो अलिअलि छ त्यो जाँदैन आजकल पूजा गर्नु, जो अलिकति कष्ट भएर आएछ, दुःख छ, अलिक परिआएछ, त्यो मात्रै जान्छ। नात्यो अहिले त सिर्फ त्यहाँनिर खाने पिउनु, ती छेउमा निसा पानी खाएर हिँड्छ आजकल त। अहिले त ती निसा पानी खाने, जुठो उतातिर दाहिने बाहिर फ्याँक्ने, अहिले त्यति साह्रो हाम्रो मानसानमा त्यति छैन अहिले।
अब गुरु, त्यो झाँक्री स्थानको वरपर के के छ होला?
अहिले त खोलामा छ, खोला हामी पहिला खोलामा, हामी खोलाको ठाउँमा थियो पहिला, बहुत त्यो ठुलै खोला थियो, त्यो खोला बग्थ्यो, त्यो खोलामा त्यो माछा हुन्थ्यो, माछा साछा खाएर बस्थ्यो हामी त्यो खोलामा। त्यस कारण हामी त्यो खोलामा बसेको हो, माछा हुन्थ्यो।
तपाईँलाई थाहा छ माछा छ भन्ने कुरो?
माछा त हुन्छ नि त्यहाँ, खोलै छ गएर खोलामा त माछा त्यहाँ खोजे त हुन्छ नि, अहिले माछा
अहिले पनि माछा हुन्छ? माछा छ नि होइन?
गोटा माछा हुन्छ, हुन्छ
सानो
त्यहाँ खोलामा
हुन्छ।
माछा पाउने माछा हो नि त्यो, सुक खरे खरे खोला होइन नि?
हामी पहिला थियो, हामी त्यहाँ जङ्गलमा हाम्रो त्यहाँ हामी जङ्गलमा त्यहाँ त्यही खाएर बस्थ्यो हामीहरू। त्यस कारणले आज के भने अब यस्तो नराम्रो लाग्छ मलाई। म यस्तो खुद म यहाँबाट उत्पन्न भई उता गइसकेको छु, म फेरि म मरेर फेरि यहाँ आउँछु। मैले भने म आएको सिर्फ यहाँ, म जान्छु भोलि। मलाई सिर्फ मलाई जस्तो अहिले शिक्षा सीमा बज्या कुकुरहरू हामी आज अब म त देउता स्वरूपमा म त्यहाँ बस्छु, मलाई थाहा छैन, मेरो थानै त्यो हो नि त, हामी त मेरो जग्गै त्यही हो, त्यही जग्गामा बस्ने म। मलाई त अन्त जग्गा मेरो घरद्वार छैन, मेरो घर त त्यो हो नि त। कसैलाई थाहा छ जो आफ्नो उत्पन्न भइसक्यो मेरो घर म त्यहाँ जग्गा, मलाई त्यही जग्गै थाहा हुन्छ नि त, त्यही जग्गा म त मेरो जग्गै त्यही हो।
अब म एकछिन गुरुको कृष्ण प्रसाद श्रेष्ठ हुनुहुन्छ, म उहाँसँग सोधेँ, तपाईँले बुझेको यो झाँक्री स्थानमा कसरी पूजा गर्थे?
कुना झाँक्री महाराज
हजुर
एकदम ठुलो राम्रो तेरो भने काम पुगोस्।
यहाँ पत्रकारहरू सबैलाई र अन्य साथीहरू है।
हजुर हजुर हजुर
अब यसमा के हो भनेदेखि पहिलो कुरो यहाँ जसले भक्कल गरे हुन्छ उसले राँगो पनि लैजान्छ, बोका पनि लैजान्छ, हाँस पनि लैजान्छ, हरेक किसिमको पन्छीहरू होइन लिएर पूजा गर्छन्।
हजुर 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 हजुर
अरू तपाईँ हामी गयौँ भने एउटा धुप लिएर बाले पनि भयो, अनि दर्शन गरेर आए पनि भयो, यो छ।
हो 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 हजुर हजुर
अनि त्यसपछि त्यो पूजा गर्न गएपछि जुन चिज हामीले पूजा गर्छौँ त्यसलाई पूजा गर्यो, पूजा गरिसकेपछि तपाईँको चाहिँ अनि आफूले टिको सिको लाउने, अनि तपाईँको त्यो घुम्ने गर्छौँ। घुमिसकेपछि अनि त्यो टपरीहरू त्यहीँ नै छोड्छौँ हामीले।
अघि गुरुले पनि भन्दै हुनुहुन्थ्यो त्यो त्यहाँ जो सफा गर्न के अरे त्यो काल ए के अरे लट्टे झाँक्रीलाई चाहिँ ऊ चाहिँ अलिकति फोहोरमा बस्न रुचाउने, त्यही भन्नु भएन गुरु?
मैले पहिला पनि यहाँ एकजना बहुत एउटाले होइन बहुतले भन्यो त्यहाँ मन्दिर पनि बनाइदिन्छु, ठुलो मन्दिर बनाइदिन्छु। हामीले नै हामी म जस्तो छु मलाई त्यस्तै नै दे, जस्तो छ हामी त्यस्तै दे, हामीले बस्छु बास गर्छु यस्तै दे। अन्तकाल अब अन्त्य अन्त्य आस्ते आस्ते मेरो समय आउनेछ, हामी अन्त जग्गा जान्छौँ भन्थ्यो। र अहिले त्यहाँनिर यति त्यो जग्गामा अहिले सत्यता हराइसकेको छ।
ल म अनि त्यो म उहाँसँग सोधेँ, जस्तो त्यो मान्छेहरूले पूजापाठ गर्छन्, टपरीहरू त्यहाँ छोड्छन् होइन, त्यो सरसफाइ कतिको हुन्छ?
त्यसलाई तपाईँको मैले थाहा पाएदेखिबाट अलिक सानो उमेरदेखि हामी त हिँड्ने जाने है त, गएपछि
हजुर हजुर हजुर
अहिले तँलाई
तपाईँको जसले त्यो गएर त्यो टपरीहरू फोहोर छ होइन,
अधुरो
हजुर हजुर
टपरीहरू छ फोहोर छ भनेर त्यसलाई फाल्छन्, सफासुग्घर गर्छन्,
हजुर
यहाँ पकड,
सफासुग्घर गर्छन्।
यहाँ पकड, त्यो हात पनि दे,
के भएछ यहाँ
उता हेर नानी। त अगर तैँले अघि मलाई भनिस् कि हामी झाँक्री सिकेर सिकेछस् भने लु आइज झाँक्रीको छेउमा, म झाँक्री होइन भने तैँले म तेरो देउताले भन्छ यो झाँक्री हो कि होइन, सत्य छ त भन्यो भने आइज झाँक्री खेल्दै आइज, मेरो सामने बसेर छल कपट गर्नु, किनकि हामी झाँक्री हो, अनुहार हेरेर होइन, हाम्रो यहाँनिर गन्धले हामी थाहा पाउँछौँ। खेल्दै आइज लु, अधुरो ज्ञान सिकेछ कहाँबाट ल्याएछ त्यो पनि आइज लु, पुरा ज्ञान सिकेछ त पनि आइज लु, आइज पुरा कम्प दिएर आइज। किन पक्का झाँक्री, म यहीँ प्युठानको झाँक्री हो, प्युठानको झाँक्रीको सामने कोही छल कपट गर्ने छैन, त्यो छैन।
छैन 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 छैन।
तिमी खेल्दै आऊ, चल खेल्दै आऊ, तिमी खेलेर आऊ झाँक्रीसँग, लु खेल्दै आऊ लु। जय वनदेवता वनदेवी महाराजा मान, जय लटेगुरु लटे झाँक्री, जय लटेगुरु लटे झाँक्री, जय वनदेवता वनदेवी, जय जय भोलेनाथ, जय त्रिकालदर्शी, जय शिवशक्ति, जय हरि बाबा, जय शिवशङ्कर, जय वनदेवता वनदेवी, जय लटेगुरु लटे झाँक्री, जय हे लटेगुरु लटे झाँक्री।
भाइ?
के म लटे झाँक्री होइन?
हो हो, लट्टे झाँक्री होस् त, लट्टे झाँक्री होस्, लट्टे होस्, हो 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 ए 6-7 पुस्तक पहिलेको झाँक्री होस् त, बुझिस्?
यसले भन्नुपर्छ म लटे झाँक्री हो किन? लटे झाँक्री हो किन? कहिलेको झाँक्री हो म? कहिलेको झाँक्री हो म? मेरो थान हो कि होइन त्यो?
थान हो हो हो, तेरो थान हो, तेरो थान हो, हो।
अनि मेरो थान हो कि होइन?
त लट्टे झाँक्री भन्ने तैँ होस् त, बुझिस्?
त त्यस
त लट्टे झाँक्री होस्, जा।
त मलाई यहाँ के झाँक्रीले चिन्छ कसैले?
चिन्दैन, जा जा, चिन्दैन, जा जा।
म कति वर्ष हामी कतिवटा खेलाएर हिँड्ने, नानी केटाले मैले लोक्ने, मैले जङ्गलमा गुफामा लगेर शिक्षा दिने मै हो, बक्सी डङ्कीले मैले शिक्षा दिने हो।
हो हो हो, तँ लट्टे झाँक्री भन्ने तैँ होस्, जा।
जय ठिक छ, ठुलो ठुलो चल चल, म झाँक्री हो, म पक्का झाँक्री, म भन्दैछु म झाँक्री हो। चल त जा अब है, जय, तैँले हाम्रो दर्शन पाइस्, जा अब छत। शान्ति शान्ति। त्यस कारणले भनेको हाम्रो सामने कोही भी बस्नु सकेन। हामी प्रत्यक्ष रूपमा हामी झाँक्री हो, लेकिन मान्छेले देख्नु सक्दैन हामीलाई। त्यस कारणले जसले जान्दैछ त्यसले गर्छ।
म उहाँसँग सोधेँ, उहाँलाई बुझ्नुभयो अहिले?
उहाँलाई बुझेँ, उहाँ लाटे झाँक्री हो, उहाँलाई लट्टे झाँक्री नि भन्छ।
हजुर हजुर।
त्यो त्यही
तपाईँ पनि के अरे झाँक्री के के भन्दै हुनुहुन्थ्यो सुरुमा होइन? तपाईँ चाहिँ कुन झाँक्री?
म झाँक्री होइन, म अरू उसको मस्त हो, म मस्तको धामी हो, म धामी पनि खेल्छु, मस्त हो।
अँ हजुर हजुर
मैले झाँक्रीलाई बकाउँछु अनि उसलाई सबैलाई म खेलाउने पनि।
हजुर। तर उहाँले त तपाईँलाई बकाउनु भयो नि त।
उहाँले बकाउनु भयो, त्यही हो।
हजुर।
उहाँ पनि झाँक्री हो, पक्कै झाँक्री हो, यहीँको
यहीँ म झाँक्री हो, पक्कै यहीँको हो।
अँ हो है, खुसी लाग्यो तपाईँलाई?
लट्टे झाँक्री हो फेरि। मलाई खुसी लाग्यो, मैले त युट्युबमा हेरेँ हो।
हजुर हजुर।
अहिले अब यहीँसित
तर खास त उहाँको पुर्खा त यहीँ रहेछ नि त, त्यही भएर त उहाँ खोज्दै आउनुभयो त।
पुर्खै नै हो, खोज्दै आउनुभयो।
अब उहाँलाई कसरी थाहा हुन्छ त्यो?
घरको कुलको पूजा राम्रो गरे बाबु, घरको कुलको पूजा, घर कुल, ए कुल, कुल नखेले मेरो सामनेमा होइन।
हजुर गर्छौँ गर्छौँ। होइन, मैले त जान्दैन यिनी कुरा होइन,
कुल हो एक घरको यसको कुल यसको शरीरमा आउनु खोज्दैछ। घरको कुल त बुढोहरू पहिला पहिलाको बुढो नआइज मेरो सामने अहिले, बुढोहरू त नआइज यसको शरीरमा, म भन्दैछु।
फुच्चे भाइ यता आइज त भाइ, यता आइज।
म झाँक्री पक्का हो, त बुढोहरू त यसको चुपचाप बस।
म बुढो, म झाँक्री चाहिँ होइन।
होइन, यसको शरीरमा बुढोहरू पहिलाहरू पुर्खाहरू बुढोहरू कुल यसको शरीरमा आउनु खोज्दो रहेछ। त्यस कारणले भनेको अलिकति चोखो नितो गर्नु है घरको कुल।
हस्। अनि तपाईँको अब त्यो के भयो भनेदेखि
जय जय शिव।
हजुर हजुर
जुन पूजाआजा कुरा भयो होइन, पूजाआजा गरिसकेपछि जो पनि जाने पूजासुजा गर्ने आउने होइन, त्यो टपरीहरू हुन्छ, बोका काटेको रगत हुन्छ, कुखुरा भाले काटेको रगत हुन्छ, अरू चराचुरुङ्गी पङ्खीहरू पनि सब काट्ने चलन छ त्यहाँ होइन, सबै छ।
हजुर हजुर। अँ अँ हजुर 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 हजुर
अनि त्यो जुन रगत हुन्छ नि, त्यो रगत तपाईँको अहिले त बग्या हुन्छ, कहिले त पुरा बग्या हुन्छ, दसैँमा त्यस्तो ठुल्ठुलो उसमा बग्या हुन्छ,
अँ अँ हजुर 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 हजुर।
बग्या हुन्छ। अनि त्यो तपाईँको अनि त्यो वैशाख जेठमा त गर्मी हुन्छ, त्यो गर्मीमा पनि त्यहाँ एउटा माखा बसेको हुन्न,
अँ अँ ए
माखा बस्दैन,
त्यो झिँगा सिँगा केही बस्दैन?
केही हुन्न।
अँ
अनि तपाईँ त्यो टपरी सपरी लिएर फाल्ने एकजना खैराको चाहिँ बस्नेत भन्ने थियो है, हामी सानसानो यत्रो 12-14 वर्षको हुँदाखेरि उसले अब एक दिन बिराएर दुई दिन बिराएर एक हप्ता बिराएर आउने, टपरी सपरी फाल्ने, सबै सफा सुग्घर गर्ने गर्थ्यो।
अँ अँ।
त्यो अन्तिममा बौलाएर मऱ्यो।
ए जसले त्यो सफा गर्यो त्यो बौलाएरै मऱ्यो?
हजुर मऱ्यो,
अनि त्यो मन्दिर कसले सफा गर्छ अब?
कसैले गर्दैन त्यो, त्यत्तिकै त्यस्तै हो, त्यस्तै हो।
ए त्यस्तै हो।
त्यसको बारेमा गुरुलाई।
अरे अनि गुरु यो मन्दिर किन सफा गर्न नमिल्ने त्यो?
अनि।
धेरै झाँक्रीहरू हुन्छ, सबै अलग अलग झाँक्री हुन्छ। लट्टे झाँक्री भनेको भगवान् शिवै हो र रुद्राक्षबाट उत्पन्न भएको झाँक्री हो। रुद्राक्षबाट उत्पन्न भएको हो झाँक्री हो, दुई मुखी रुद्राक्षबाट उत्पन्न भएको झाँक्री हो यो। त्यस कारणले त्यहाँनिर हुन्छ, त्यहाँनिर उसलाई कोही मतलब छैन, थान सान मान सान टान सान केही मतलब छैन। उसलाई जस्तो गरे ठिकै छ, नगरे पनि ठिकै छ, गरे पनि। लेकिन अहिले पनि भन्छु, मलाई पनि भन्छु, म झाँक्री हो, मलाई कसैले हान मार गर्छ तैँले दुई टुक्रा तिन टुक्रा, लेकिन जसले मनबाट दियो गर्यो त्यो चाहिँ फेरि छैन, फेरि त्यो चाहिँ।